सुहाना भन्छिन्, मामु पापाको करले फिल्म खेले, सेटमा पुगेपछि सपना जस्तो लाग्यो। जब उनले आफ्नी आमा झरना थापा नायिका र बाबु सुनिल कुमार थापा सिनेमा निर्माता हुन् भन्ने थाहा पाइन्, तब उनलाई यो सिनेमा लाइनमा कुनै रुचि थिएन। उनलाई यो लाइन ठिक होइन जस्तो लाग्थ्यो। सिधा भन्नुपर्दा उनलाई फिटिक्कै मन पर्दैन थियो, किनकि आमाको अभिनय र बाबु सिनेमा निर्माणसँगै अन्य व्यापारमा हुने गरेको व्यस्तताले उनको बालापन आमा बाबुसँग कम र होस्टलमा ज्यादा बितेको छ। बच्चा बेलामा एक थोप्पा पनि सोचेको थिइनँ। म सानैदेखि होस्टल बस्थेँ। घर आउँदा पनि कोही पनि घरमा नहुने। मलाई यत्रो दिनपछि घर आउँदा पनि समय नपाउने, त्यसैले मनमा एक किसिमको रिस थियो। हुन पनि स्कुलका कार्यक्रममा उनका बाबुआमा एकसाथ कहिल्यै देखा परेनन्। उनलाई साथ दिन कि अङ्कल आन्टी हुन्थे कि बाबु मात्रै कि आमा मात्रै। त्यसैले त सुहानालाई यो लाइन मन पर्दैन थियो। सोच्थिन्, यो लाइनमा आउँदिन, मलाई मनै परेन। पछि बुझ्दै जाँदा उनका सोचहरू परिवर्तन हुँदै गए। उनले आमा झरना थापाका सिनेमाहरू उस्तो हेरेकी पनि छैनन्, तर सानोमा सिनेमामा मम्मीलाई रोएको देख्दा उनी पनि रुने गरेको सम्झन्छिन्। उनले मम्मीको अभिनय हेरेको पहिलो सिनेमा म तिमी बिना मरिहाल्छु हो। स्कुल सकियो, उच्च अध्ययनका लागि अमेरिका पुगिन्। उता बस्न थालेपछि सधैँ बिहान उठेर मामु पापालाई नेपाल फोन गर्थिन्। तर एक दिन बिहान उनले कल गर्नुभन्दा अगावै नेपालबाट आमा झरनाको फोन आयो। फोनमा झरनाले छोरीलाई सुनाइन्, ए ल अनमोल साइन गरे है। सुहानाले सामान्य तरिकाले जवाब फर्काइन्, ए हो, ल बधाई छ, अब छिट्टै राम्री हिरोइन खोज्नुहोस्। झरनाले भनिन्, तिमी पनि खेल्नुपर्छ है। सुहानाले अचम्ममा पर्दै हँ भनिन्। झरनाले ल त्यति हो, म पछि कुरा गर्छु भन्दै फोन राखिदिइन्। अमेरिकामा रहेकी सुहानालाई अचम्म लाग्यो, कारण उनलाई सिनेमामा हिरोइन हुन्छु वा बन्छु भन्ने थिएन, पढ्दै थिइन्। तर यसको तार झरनाको निर्देशकीय डेब्यू ए मेरो हजुर 2 को रिलिजपछि तानिन सुरु भइसकेको थियो। सुरु सुहानाले गरेकी थिइन्, तर उनलाई यो यहाँसम्म आइपुग्ला लागेको थिएन। हिरोइन हुने मेरो चाहना थिएन, सुहानाले भनिन्। उनले कहिले पनि आमा बाबुलाई म हिरोइन हुन्छु भनेकी थिएनन्। तर ए मेरो हजुर 2 प्रचारका क्रममा उनी सिनेमा टोलीसँगै देशका विभिन्न सहरहरू घुमिन्। यस्तैमा उनले एक दिन ठट्टै ठट्टामा बाबु सुनिल कुमार थापालाई मैले पनि करियर सुरु गर्नु पर्ला, हिरोइन हुन लाग्नु पर्ला भनिन्। थापा हाँसे र भने, पहिला पढाइ पुरा गर अनि बल्ल करियर के बनाउने भन्ने बारेमा सुहानाले यसअघि थुप्रै योजनाहरू सुनिल र झरनालाई सुनाएको हुनुपर्छ। सायद छोरीको स्वभाव बुझेर सुनिलले पहिले छोरीलाई पढाइसक्न भनेको हुनुपर्छ। सुहानाको एउटा गजबको स्वभाव छ, अझ भन्नुपर्दा अचम्मको। उनको किशोरावय उमेर घरि के कुराबाट प्रभावित बन्ने, घरि केबाट। उनको चञ्चले मनको रुचि कतिखेर केमा ढल्किन्छ थाहै नहुने। उनले जीवनमा थुप्रै थरी बन्ने बारेमा सोचिन्। ती कति पानीका फोका जस्ता भए, कति बामे सरेपछि रोकिए। सिनेमामा आउनु अघि के के बन्ने इच्छा थियो? वकिल पनि बन्नु थियो, साइकोलोजिस्ट पनि बन्नु थियो, सिए पनि बन्नु भन्ने लागेको थियो। सुहानाले आफ्नो अस्थिर स्वभावको खुलासा गर्दै भनिन्, सिए बन्न छोडेर वकिल बन्ने सोचे, त्यो पनि पढेँ, त्यो पनि सकिन, मार्केटिङ पढ्न थालेँ, त्यो पनि सकिन, अनि साइकोलोजी पढेँ। अगाडि उनले थपिन्, म चाँडै इन्फ्लुएन्स भइहाल्ने मान्छे हो। How to get away from murder भन्ने सिरिज हेरेपछि मलाई म वकिल बन्नुपर्छ भन्ने लागेको थियो। तर जब धेरै पढ्नुपर्छ भन्ने भयो तब मैले ल ल भयो भनेर छोडिदिएँ। अटिजम भएको बच्चाहरूको लागि स्वयंसेवी भएर काम गरेकाले अन्तिममा आएर उनको मन साइकोलोजीको पढाइमा अड्किएको छ। यस्ती स्वभावकी सुहानाको मन सिनेमा गर्न लागेपछि चाहिँ स्थिर भएको छ रे। सिनेमामा काम गर्न थालेपछि मलाई जीवनमै पहिलो पटक म यसकै लागि जन्मेको हुँ अनुभव भयो। यो लाइनमा लागेपछि यसको नसा लाग्छ भन्ने सुनेको थिएँ, त्यस्तै अनुभव गर्दैछु। सिनेमा गर्ने भएपछि उनी रिसर्चमा लागिन्। अनमोलको नेपाली सिनेमामा आफ्नै पहिचान छ। त्यस्तो स्टारसँग काम गर्दा कम त देखिन हुँदैन थियो। अनि म उस्तै देखिन रिसर्चमा लागे। सिनेमा खेल्ने भएपछिको आफ्नै तयारी सुनाउँदै सुहानाले भनिन्, अभिनयको बारेमा सैद्धान्तिक कुराहरू पढेँ।
टेक्निकल कुराहरू बुझ्न गाह्रो भयो मलाई। एउटा अभिनय सम्बन्धी अन्तर्वार्तामा जे भूमिका गर्ने हो त्यही अनुभव गर्नुपर्छ भन्ने थाहा पाएँ। वर्कसपमा गएपछि अशान्त शर्मा सरले त्यही कुरा सिकाउनुभयो अनि बुझ्दै गएँ अभिनयका कुरा। सेटमा गएपछि लाइट, क्यामेरा, साउन्डले कसरी असर गर्छ त्यो पनि बुझेँ। वर्कसपदेखि क्यारेक्टरमा घुस्न थालेकाले सुहानाले सेटमा त्यति गाह्रो अनुभव गरिनन्। आफ्नै मम्मीको निर्देशनमा अभिनय गरिरहेकाले उनले खान पर्ने गाली पनि खाइन् सुटिङमा। मम्मीलाई आफ्नो बच्चाले कतिसम्म गर्न सक्छ थाहा हुँदो रहेछ, त्यसैले मैले नगर्दा उहाँले गाली गर्नुभयो। मैले 21 टेकसम्म खाएँ। सुटिङ गर्दा गर्दै बिहानको 4 बजिसकेकाले फिल नभएर उनले सो गाली र टेक खाएको सम्झिन्। दर्शकका रूपमा उनलाई आफ्नो फिल्म पूर्ण मनोरञ्जक बनेको लागेको छ। मैले फुल लाइन त हेरेको छैन, तर हेर्नेहरूले सिनेमा मनोरञ्जक बनेको भन्नुभएको छ। डबिङमा पनि उनलाई आफैलाई हेर्न लाज लाग्यो, त्यो लाज अझै कायम छ। उनलाई एक्लै हुँदा आफ्नो गीत खोजेर हेर्न लाज लाग्छ रे। सुहानाको सिनेमा लगातार सिनेमा नचलिरहेको अवस्थामा रिलिज भएको थियो। परिवेश त्यस्तो भए पनि उनी सिनेमाको डेब्युलाई लिएर किन चिन्तित नभएको बताउँछिन्। डर छैन, सिनेमा चल्न मेकिङ राम्रो हुनुपर्छ, यो भाग्यमा पनि भर पर्छ। तर जसरी सिनेमालाई लिएर रेस्पोन्स पाइरहेको छु त्यसले मलाई राम्रो हुन्छ भन्ने आशा जगाइदिएको छ। उनले भनिन्, त्योसँगै म केही कुरा होला भन्ने आशा राख्दिनँ। काम राम्रो गर्नुपर्छ, तर परिणाम जस्तो पनि आउन सक्छ भनेर सोच्छु। कति कुरा भाग्यको हातमा पनि हुन्छ। छोरीको यस्तो सिद्धान्त रहेकाले बाबुआमासँग सिनेमा चलेन भने के हुन्छ भनेर कहिल्यै कुराकानी नभएको सुहानाले बताइन्। अभिनेत्रीका रूपमा सिनमा भइराख्ने मोमेन्टहरूमा आफूलाई सजिलै राख्न सक्नुलाई उनी आफ्नो खुबी ठान्छिन्। सायद म ड्रामाट्रिक भएर होला, पहिलेदेखि नै म सिनेमाको सिनको मोमेन्टमा आफूलाई घुलाउन सक्छु। रोमान्टिक सिन गरिरहँदा कट सुनेपछि त्यो सर्टको इमोसनलाई फ्याट्ट छोड्ने चाहिँ उनलाई आफ्नो कमजोरी ठान्छिन्। धेरैले उनको यो बानीलाई लिएर उनलाई यसरी छोड्न हुँदैन भन्ने गरेको बताउँछिन्। अनि डायलग डेलिभरीमा मैले धेरै धेरै नै मेहनत गर्नुपर्नेछ। त्यस्तै डबिङ गर्दा उनलाई सबैभन्दा गाह्रो अनुभव भएको थियो। यतिसम्म गाह्रो भयो कि उनले डबिङ गर्दा पाइलट साउन्डबाट तानेर मिलाए हुँदैन सम्म भन्न भ्याइन् रे। उनले को स्टारका रूपमा अनमोलसँग काम गर्न पाउनुलाई आफ्नो अवसर ठानेकी थिइन्। मैले केही बिगार्दा उसले सम्झाउँथ्यो। उसलाई मेरो काममा ध्यान आफ्नो काममा जस्तै थियो। केही बिगार्दा यसरी गर्नुपर्छ भनेर सम्झाउने गर्थ्यो। त्यो कुराले पनि सिनेमामा उनलाई ठूलो सहयोग पुगेको बताउँछिन्। अनमोलसँग काम गर्न पाउनु उनका लागि ड्रिम डेब्यू भन्दा पनि आमा बाबुले दिएको एउटा अवसर हो। उनलाई आशा छ यस प्राप्त अवसरमा उनी खरो उत्रेकी छन्। सेटमा पुगेपछि चाहिँ सपना जस्तो लाग्यो, उनले कुरा टुङ्ग्याइन्। यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौँ।